नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, आजको दिन मेरो लागि यो कार्यक्रम चलेदेखिकै सबैभन्दा तनावपूर्ण दिनको रूपमा रहेको छ। हिजो रातिदेखि नै इनफ्याक्ट हामीसँगै धेरै लामो समय सँगै काम गर्ने सबैभन्दा साहसी, हाम्रो टिमका सबभन्दा साहसी निडर टिभी जर्नलिस्ट शालिग्राम पुडासैनीको दुःखद खबर हामीलाई प्राप्त भयो। चितवनको एउटा होटलमा झुन्डिएको अवस्थामा भेटिएसँगै हामी निरन्तर संवादमा रहँदै आएका छौँ। घटनामा भएका केही शङ्कास्पद गतिविधिहरू छन् जसलाई छानबिन गर्न जरुरी हुन्छ। विज्ञहरूबाट त्यस्ता कुराहरू नलुकुन् भन्नका लागि हामी सचेत भइरह्यौँ। यद्यपि घटनालाई प्रभावित पारेर भिडमभिड गर्ने उद्देश्य नहोस्, विभिन्न आपराधिक घटनाहरूमा त्यस्तो किसिमको क्रियाकलाप भइरहेको हुनाले हामीले त्यसलाई काहीँ पनि प्रभाव नपरोस् भनेर त्यस्ता किसिमका उत्तेजना फैलिने अथवा कुनै पनि चिज गरेनौँ। र विशेष गरेर आजको कार्यक्रममा विशेष गरेर यिनै विषयहरूमा केन्द्रित हुने हाम्रो योजना थियो र चितवनतर्फ जाने तयारीमा पनि म थिएँ, तर सुरक्षा अधिकारीहरूसँगको कुरा, हाम्रा टिभी जर्नलिस्टहरूसँगको कुरा, परिवारका सदस्यहरूसँगको कुराकानीले गर्दाखेरि अलिकति भिडलाई नियन्त्रण गर्न समस्या पर्ने जस्तो देखिएर हामीले यहीँबाट विभिन्न कोणबाट घटनालाई निर्क्योल गऱ्यौँ। विभिन्न सम्बन्धित निकायहरूसँग हामी संवादमा रहिरह्यौँ र हाम्रो टिम त त्यहाँ उपस्थित छँदै थियो। अहिले भने उनको शरीरलाई काठमाडौँ पठाइसकिएको जानकारी प्राप्त भएको छ। केही बेरमा शिक्षण अस्पतालमा आइपुग्ने जानकारी आएको छ, एम्बुलेन्सबाट आउँदैछ भन्ने जानकारी प्राप्त भएसँगै हामी यसलाई फलो गरिरहेका छौँ। यसभित्रका अन्य पाटोहरूमा पनि हामी हाम्रो तर्फबाट गहिरो अनुसन्धान गरि नै रहेका छौँ। यस अर्थमा प्रहरीको अनुसन्धानबाट यदि चित्त नबुझे अथवा प्रहरीको अनुसन्धानले कुनै पनि कुरालाई छुटाएको खण्डमा मात्रै आफ्ना धारणाहरू राख्नु जरुरी हुन्छ। यस्तो अवस्थामा, विक्षिप्त अवस्थामा घटनाहरू मोडिनका लागि धेरै चलखेलहरू हुन सक्दछन्। यसमा चनाखो हुन जरुरी छ। यस अर्थमा हामी एकदमै चनाखो भएर यस घटनालाई हेरिरहेका छौँ। त्यस जो जानकारी म दर्शकहरूलाई गराउन चाहन्छु। र मैले आजको कार्यक्रममा पूर्व निर्धारित एउटा कार्यक्रम थियो, अगाडि नै तय भएको एउटा कार्यक्रम पत्रकार खेम भण्डारीसँग प्रत्यक्ष संवाद गर्ने आजको कार्यक्रम निर्मला पन्तको विषयलाई लिएर गरिने तय भएको संवाद थियो। तर खेम भण्डारीजीलाई मैले आज अनुरोध एकपल्ट गरिहेरेँ, खेमजी तपाईँसँग यदि समय छ, यदि मिल्छ अथवा तपाईँको व्यस्तता अथवा कुनै पनि जरुरी कामका कारणले यदि तपाईँ आजको कार्यक्रमको साटो हाम्रो यो संवादलाई सारेर बिहिबार गर्न सकिन्थ्यो भने राम्रो हुन्थ्यो। हामीले एउटा पूर्व सहकर्मी गुमाएका छौँ, हामी अलिकति विक्षिप्त छौँ भनेर मैले उहाँलाई अनुरोध गरेको थिएँ। तर उहाँको व्यस्तता, त्यो समयलाई पनि कदर गर्नुपर्छ। मैले आलोचनाका लागि भनेको होइन, साँच्चै नै सबैको जरुरी कामहरू हुन्छन् अथवा जरुरी असाइनमेन्टदेखि लिएर धेरै कुराहरू हुन्छन्, सबैको समयको महत्त्व हामीले बुझ्नै पर्दछ। मैले यो आलोचनाका लागि अथवा उहाँले मानिदिनु भएन भन्नका लागि होइन, जानकारीका लागि मात्र भनेको हुँ। यस अर्थमा यसलाई कसैले पनि तोड्ने मोड्ने अथवा गलत अर्थ लगाउने कोसिस नगरिदिनु होला। उहाँले त्यसो भनिसकेपछि हामीले यी दुवै विषयलाई समेट्ने विचार गऱ्यौँ। कार्यक्रमको सुरुवातमा म शालिग्राम पुडासैनीलाई सम्झन चाहन्छु आफ्नै तरिकाले, सबैभन्दा निडर निर्भीक टिभी जर्नलिस्ट, जसकोले मलाई अहिलेसम्म याद छ, मैले राम्रो अवसर पाएँ दाइ, म केही थप गर्न चाहन्छु भनिसकेपछि हो, हाम्रो टिम एकै ठाउँमा खुम्चिनुभन्दा फैलिएर अर्को टेलिभिजनमा, अझ धेरै टेलिभिजनहरूमा यस्ता कार्यक्रमहरू भइरह्यो भने राम्रो हुन्छ भन्ने सोचेर हाँसेर बिदा गरेका हौँ हामीले, हाम्रो टिमले। र केही राम्रो अवसर पनि उहाँले प्राप्त गर्नुभयो र हरेक मान्छेले आफ्नो अवसर प्राप्त गर्दा त्यसलाई लिनुपर्दछ भन्ने मान्यता सहित र फैलाउनु पर्दछ, यस्ता कार्यक्रमहरू सबै टेलिभिजनमा हुनुपर्दछ भनेर शालिग्रामलाई हामीले बिदा गऱ्यौँ। तर बिदा गरेको 2 महिनामै शालिग्राम सदाका लागि बिदा हुन्छन् भन्ने कल्पनासम्म पनि मैले गरेको थिइनँ। आजको कार्यक्रम थाहा छैन म कसरी सञ्चालन गर्छु, तर म एकदमै विक्षिप्त छु। यो कार्यक्रमको एउटा टिम लिडरको हैसियतले, यो कार्यक्रम सञ्चालकको हैसियतले, यसको एक्जिक्युटिभ प्रड्युसरको हैसियतले भर्खरै बिदा गरेको सहकर्मी सदाका लागि बिदा भएको यो घटना अनि घटनासँग सम्बन्धित रहेर आइरहेका विभिन्न न्युजहरूले एकदमै विक्षिप्त पारेको छ। तर म सबैलाई अनुरोध गर्न चाहन्छु, संयमित बनौँ, संयमित बनौँ। भिडले निर्देशित गरेर, मिडियाले डाइभर्ट गरेर विभिन्न घटनाहरूले विभिन्न मोड लिएको उदाहरण सम्झेर हामी संयमित बनौँ। प्रहरीलाई आफ्नो कार्य गर्न दिउँ, अनुसन्धानकर्ताहरूलाई आफ्नो विज्ञता देखाउन दिउँ, हामी वाच गरौँ, हेरौँ र गम्भीर गल्ती र त्रुटि भए, अनुसन्धानको रिपोर्टले त्यस्ता चिजहरू दिए भने त्यसपछि उठाउने आवाज सबैभन्दा चर्को हुनेछ र त्यसपछि मात्र आवाजहरू उठाउनु पर्छ भन्ने मलाई लाग्दछ, यो मान्यता छ। र त्यस कारणले मैले आदरणीय दर्शक महानुभावहरूलाई पनि म यही अनुरोध गर्न चाहन्छु, धैर्यतापूर्वक केही समय प्रतीक्षा गरौँ। हामी एकदमै नजिक बसेर यो घटनाको एक एक चिज हेरिरहेका छौँ। अन्य पाटोहरू छन् जसको लागि हाम्रा टिभी जर्नलिस्टहरू निरन्तर काम गरिरहेका छन्। घटनासँग सम्बन्धित अन्य भित्री पाटो जुन बाहिर आएभन्दा फरक हो कि भनेर हामीले खोजबिन सुरु गरिसकेका छौँ। त्यस कारणले कृपया धैर्य धारण गरिदिनु होला। कतिपय साथीहरूले तपाईँ जानु पर्थ्यो, पुग्नु पर्थ्यो पनि भन्नुभएको छ। मैले एउटा कारण बताइहालेँ। अर्को कारण, घटनालाई प्रभावित पार्ने किसिमका कुनै पनि गतिविधि गर्नु वाञ्छनीय हुँदैन, त्यस अर्थमा पनि हो। र म अहिले यति नै भन्छु यस विषयमा। केही बेरपछि यो विषय सहित यो विषयमा म कार्यक्रमको सुरुवातमा केही कुरा भन्न गइरहेको छु। म स्मरण गर्न चाहन्छु, हाम्रो टिम शालिग्राम पुडासैनीलाई स्मरण गर्न चाहन्छ, त्यो निर्भीकता, त्यो निडरतालाई सलाम पनि गर्न चाहन्छ। र एउटा ठुलो क्षति भयो टेलिभिजन पत्रकारितामा, यति साहसी, यति आँटी मानिस नहुनु भनेको साँच्चै नै एउटा आफैमा ठुलो क्षति हो। मानिसको मृत्यु भइसकेपछि उसको महिमा गान गाउने चलन छ। म छातीमा हात राखेर भन्छु, मैले त्यस्तो महिमा गान गाएको होइन। शालिग्रामका रिपोर्टहरूले प्रशस्त रूपमा बोल्नेछन्। खालि म अलिकति नयाँ अवसर पाएँ, यस कारणले म अलिकति केही गर्न चाहन्छु, मलाई बिदा दिनुहोला भनेर भनिसकेको कारणले गर्दा हामीले शालिग्रामलाई हाम्रो टिमले हुन्छ जानुहोस् भनेर माउन्टेन टेलिभिजनमा जानुभयो उहाँ, हामीले उहाँलाई ससम्मान शुभकामनासहित बिदा मात्र बिदा गरेका हौँ। र म भनिहालेँ, आउने कार्यक्रमहरूमा यस सम्बन्धी अन्य विवरणहरू हामी अध्ययन गरिरहेका छौँ, यहाँलाई हामी पक्कै पनि जानकारी गराउँछौँ। र दर्शक महानुभावहरू, म आजको कार्यक्रममा केन्द्रित पनि हुन चाहन्छु। आजको कार्यक्रममा प्रत्यक्ष कुराकानी गर्न कञ्चनपुर घटनासँग सम्बन्धलाई लिएर पत्रकार खेम भण्डारी आइसक्नु भएको छ, हाम्रो कार्यालयमा आइसक्नु भएको छ। आज हामी त्यसबारेमा कुराकानी गर्नेछौँ। निर्मला पन्त बलात्कार हत्या प्रकरणका विविध प्रश्नहरूका बारेमा जुवारी जस्तै चलिरहेको परिप्रेक्ष्यमा आमने सामने भएर कुराकानी गर्दा धेरै कुराहरू आउने छन् भन्ने विश्वास लिएको छु। आजको कार्यक्रममा विक्षिप्त रहे तापनि आजको कार्यक्रममा थप विभिन्न कुराहरू पस्कने कोसिस मैले गरेको छु, हाम्रो टिमले गरेको छ। एउटा पृथक किसिमका केही दस्तावेज छन् जसले धेरैलाई आँखा खोल्नेसम्म गराउन सक्दछ भन्ने मैले सोचेको छु। तर कार्यक्रम हेरिसकेपछि दर्शकहरूले प्रतिक्रिया दिनुहुन्छ। म भनिहालेँ, we present, you decide. हामीले प्रस्तुत गर्ने हौँ, को दोषी हो, को निर्दोषी हो, त्यसलाई निर्णय गर्ने अधिकार न्यायाधीश बनेर हामीले हाम्रा रिपोर्टहरू प्रस्तुत गर्नु हुँदैन। तर देखेका भएका घटनाहरू यी हुन् है, यस्ता हुन् है, यसको अर्थ यो देखिन आउँछ, यो के हो भनेर सम्पूर्ण प्रश्नहरू गर्नका लागि हामीले सबैका लागि धारणा बनाउनु पर्ने मान्छेहरूका लागि, सम्बन्धित निकायका लागि यो कुराहरू राखेका छौँ। बाँकी आजको कार्यक्रम हेर्नुहुनेछ। आजको कार्यक्रममा मैले समयको पाबन्दी लगाएको छैन। खेम भण्डारीजीले लामो समय माग्नु भएको छ। म उहाँले चाहे जति समय उपलब्ध गराउने प्रतिबद्धता व्यक्त पनि गर्न चाहन्छु। हाम्रो टेलिभिजनको नियमित प्रस्तुतिभन्दा कार्यक्रम लामो हुनेछ। पीडा र यो अर्को प्रस्तुति एउटा वचनबद्धता जुन गत कार्यक्रममा गरिएको थियो, यो दुई बीचमा कसरी प्रस्तुत हुन्छु थाहा छैन, तर आशा गर्नेछु म यी दुवै विषयहरूप्रति न्याय गर्नेछु, मेरो पूर्ण कोसिस रहनेछ भन्दै म अहिले फेसबुक लाइभमा जोडिनुभएका साथीहरूसँग बिदा चाहन्छु। शालिग्राम पुडासैनीको आत्माको चिर शान्तिको म कामना गर्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति संवेदना अभिव्यक्त गर्न चाहन्छु। हामी निरन्तर संवादमा छौँ प्रहरी अधिकारीसँग, परिवारसँग र अन्य सम्बन्धित सबैसँग, र यस विषयलाई हामी फलोअप पक्कै पनि गर्नेछौँ। हामी यस विषयमा चनाखो भएर रिपोर्टिङ गर्नेछौँ। मैले फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूसँग बिदा चाहन्छु। आजको कार्यक्रम हेर्ने प्रयास गर्नुहोला। नमस्ते।